बालेन लक्षित सुनिताको टिप्पणी, सामाजिक सञ्जालमा गाली गरेर स्टन्ट गर्दैमा देश बन्दैन।
स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले नेपाली युवा सकारात्मक ऊर्जा र राष्ट्रिय भावनाले ओतप्रोत भएको बताएकी छन्। लोकतन्त्र दिवसको अवसरमा बिहिबार भृकुटी मण्डपमा नेकपा एमाले आयोजना गरेको युथ सेलिब्रेसन कार्यक्रममा बोल्दै डंगोलले नेपाली युवा सबैभन्दा माथि राष्ट्र भनेर एकजुट भएको बताएकी छन्। उनले भनिन्, जब जब युवा एकजुट हुन्छन् तब तब असम्भव भनिएका कुराहरूलाई सम्भव बनाउँछन्। सफलता उनीहरूले नै पाउँछन् जसले कहिल्यै हार मान्दैन। नेपाली युवाले काम गर्न सक्छ भन्ने कुरा आफूले विश्व सामु प्रस्तुत गरेको दावी गरिन्। युवाले सही र गलत छुट्याउनु पर्ने उनको भनाइ छ। युवाले हरेक कुरालाई रचनात्मक हिसाबले विश्लेषण गर्नुपर्ने बताइन्। सत्य के हो भनेर हेर्ने र खोज्ने मानिस मात्र युवा हुने उनको धारणा छ। मानिस उमेरले मात्र युवा हुने होइन, सोच र कामले युवा हुने बताइन्। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई लक्षित गर्दै सामाजिक सञ्जालमा भाँडभैलो मचाउन नसिकाउन आग्रह समेत गरेकी छन्। एमाले युवालाई 10 नङ्ग्रा खियाउन सिकाउँछ, त्यसकारण म एमालेमा छु। डंगोलले भनिन्, स्टन्ट गरेर देश बन्दैन, अरूलाई गाली गरेर देश बन्दैन। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, योजना बनाउनुपर्छ। नेकपा एमालेका युवाहरू समस्याबाट भाग्ने युवा नभएको बताइन्।